हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ इन्सुरेन्सको बारेमा। Insurance is a contract between two parties, insurer and insured, where insured transfers his risk of loss to insurer. Insured भन्नाले जसले आफ्नो इन्सुरेन्स गराउँछ, जसले इन्सुरेन्स प्रिमियम पे गर्छ, जसले आफ्नो रिस्क अफ लस चाहिँ इन्स्योररलाई ट्रान्सफर गर्छ र इन्स्योरर भन्नाले इन्सुरेन्स कम्पनी, जसले रिस्क लिन्छ, जसले प्रिमियम लिन्छ, जसले लस भएमा फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्छ। र यो भिडियोमा हामी हेर्न गइरहेको छौँ लाइफ इन्सुरेन्सको बारेमा। लाइफ भन्नाले जीवन, इन्सुरेन्स भन्नाले बिमा, जीवन बिमा। अब इन्सुरेन्स त बुझ्यौँ, रिस्क अफ लस ट्रान्सफर हुन्छ र त्यो लस भइहाल्यो भने चाहिँ इन्सुरेन्स कम्पनीले फाइनेन्सियल कम्पन्सेसन पे गर्छ। तर अब लाइफ इन्सुरेन्स भनेपछि रिस्क अफ लस, अब लाइफको लस त हुन्छ नै, त्यो त स्योर एन्ड सर्टेन कुरा हो होइन, एक न एक दिन त लाइफको लस हुन्छ नै, डेथ हुन्छ नै मान्छेको। तर यहाँ चाहिँ त्यो स्योर हुने भएपछि पनि इन्सुरेन्स कम्पनीले पे गर्छ, त्यसैले यसलाई लाइफ इन्सुरेन्स भनिन्छ। यो चाहिँ यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ कुनै पनि व्यक्तिले आफ्नो अथवा आफ्नो फ्यामिलीको रिलेटिभ्सको कुनै पनि व्यक्तिको चाहिँ इन्सुरेन्स हुन्छ, त्यसको प्रिमियम पे गर्नुपर्छ, अब सर्टेन टाइम ड्युरेसनको लागि अथवा जीवनभरि पे गर्नुपर्छ र त्यो मान्छेको डेथ भएमा चाहिँ इन्सुरेन्स कम्पनीले त्यसको फ्यामिलीलाई अथवा नोमिनीलाई फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्छ। Let's go to the definition. Life insurance is a contract between insurer and insured. यो contract between insurer and insured चाहिँ सबै इन्सुरेन्समा हुन्छ नै। ओके, इन्स्योरर र इन्स्योर्डको कन्ट्र्याक्ट नै हो insurance contract. To provide compensation to the insured in case of the event within specified period. यसमा चाहिँ इन्स्योरर र इन्स्योर्डको बीच यस्तो कन्ट्र्याक्ट भएको हुन्छ कि कुनै पनि व्यक्ति जसको इन्सुरेन्स गराएको छ त्यसलाई चाहिँ केही भइहाल्यो भने अथवा डेथ भइहाल्यो भने इन्सुरेन्स कम्पनीले फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्छ in return of premium paid by him or her. Premium त पे गर्नै पर्छ, जसले आफ्नो इन्सुरेन्स गराएको छ त्यसले चाहिँ time to time periodically premium pay गरिराख्छ र त्यसपछि त्यो मान्छेको डेथ भयो भने त्यतिखेर चाहिँ त्यो कन्डिसनमा चाहिँ इन्सुरेन्स कम्पनीले त्यसको नोमिनीलाई फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्छ। Contract of life insurance is contingent contract. Contingent भन्नाले फ्युचरमा त्यो इभेन्ट हुन्छ, अहिले भइसकेको छैन। Happening of event in future, त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनिन्छ। र लाइफ इन्सुरेन्सको कन्ट्र्याक्ट भनेको कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो। Life insurance involves both investment and protection. Life इन्सुरेन्सले चाहिँ इन्भेस्टमेन्ट र प्रोटेक्सन दुवै प्रोभाइड गर्छ। अब मान्छे चाहिँ डेथ हुने भनेको त्यो त स्योर एन्ड सर्टेन कुरा हो, तर त्यसको लाइफलाई पनि त प्रोटेक्सन दिन्छ नि। अब त्यो मान्छेको चाहिँ नेचुरल डेथ नभएर एक्सिडेन्टमा डेथ हुनसक्छ अथवा आगलागीमा पर्न सक्छ, नेचुरल डिजास्टरको कारण फ्लड, ल्यान्डस्लाइड, अर्थक्वेकहरूको कारण पनि डेथ हुनसक्छ। हो, त्यस्तो कन्डिसनमा चाहिँ त्यो जसले आफ्नो इन्सुरेन्स गराएको छ अथवा जसको इन्सुरेन्स भएको छ नि, हो त्यो व्यक्तिलाई चाहिँ प्रोटेक्सन पनि प्रोभाइड गरिरहेको हुन्छ। र इन्भेस्टमेन्ट, यो एउटा काइन्ड अफ इन्भेस्टमेन्ट पनि हो, किनकि लाइफ इन्सुरेन्समा चाहिँ त्यो प्रिमियम पे गर्यो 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 र पछि गएर त्यो एमाउन्ट चाहिँ इन्सुरेन्स कन्ट्र्याक्टको एमाउन्ट जति छ नि त्यति एमाउन्ट त्यो व्यक्तिलाई, त्यसको नोमिनीलाई फिर्ता आउँछ नै। यस्तो छैन कि अब कुनै रिस्क, जस्तो कि नन लाइफ इन्सुरेन्समा हुन्छ, त्यहाँ कुनै इभेन्ट भएन भने, त्यहाँ त्यो रिस्क भएन भने चाहिँ सपोज मोटरसाइकलको इन्सुरेन्स गराएको छ र मोटरसाइकललाई चाहिँ केही पनि भएन भने त्यो कन्डिसनमा इन्सुरेन्स कम्पनीले कुनै पनि फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्दैन। तर लाइफ इन्सुरेन्समा चाहिँ त्यो एमाउन्ट फिर्ता आउनु भनेको स्योर हो, त्यसको नोमिनीले कन्ट्र्याक्टको एमाउन्ट फिर्ता पाउँछ र बोनसका साथ पाउँछ। त्यसैले लाइफ इन्सुरेन्स भनेको इन्भेस्टमेन्ट पनि हो र प्रोटेक्सन पनि हो। Life insurance comprises nearly 8% of total insurance business. जति टोटल इन्सुरेन्स बिजनेस हुन्छ नि, अब धेरै टाइप अफ इन्सुरेन्स हुन्छन् होइन, life insurance, non life insurance, marine insurance, fire insurance, live स्टकहरूको insurance, जति धेरै टाइपको इन्सुरेन्सहरू हुन्छ नि, हो त्यसबाट चाहिँ लाइफ इन्सुरेन्स भनेको टोटल 8% छ। 8% means a lot. The concept of life insurance started from England and other European countries in the 16th century. Life इन्सुरेन्सको concept चाहिँ इङ्ल्यान्डबाट स्टार्ट भयो र त्यसपछि चाहिँ अरू युरोपियन कन्ट्रिजहरूले पनि लाइफ इन्सुरेन्स गर्न थाल्यो 16th सेन्चुरीमा। अहिले हामी छौँ 21st सेन्चुरीमा। That means यो कन्सेप्ट चाहिँ 5 सेन्चुरीभन्दा पहिले नै आएको हो। 5th सेन्चुरीसम्म हामीले यो लाइफ इन्सुरेन्सको फाइदा लिइसकेको छ। Okay, let me explain you in other words. एउटा यो ए छ, this is A, okay, and this is insurance company. एले चाहिँ इन्सुरेन्स कम्पनीमा गयो र भन्यो कि मेरो इन्सुरेन्स गरिदिनु भनेर, ताकि पछि गएर एलाई केही भइहाल्यो भने उसको फ्यामिलीले चाहिँ फाइनेन्सियल कम्पन्सेसन पाओस्। उसलाई चाहिँ ढुक्क हुन्छ नि, अब म भइनँ भने मेरो फ्यामिलीको के हुन्छ भनेर एलाई एकदम टेन्सन भइरहेछ। त्यसैले ऊ चाहिँ इन्सुरेन्स कम्पनीमा गएर भन्यो कि मलाई चाहिँ इन्सुरेन्स गरिदिनु, पछि गएर म रहिनँ भने मेरो फ्यामिलीलाई चाहिँ केही फरक पर्दैन, उनीहरूले फाइनेन्सियल कम्पन्सेसन पाउँछन्। अब लाइफको ड्यामेज हुनु भनेको, लाइफको लस हुनु भनेको त त्यसको लागि त कुनै कम्पन्सेसन हुँदैन। स्टिल फाइनेन्सियल कम्पन्सेसन प्रोभाइड गर्यो भने अब एउटा कुनै फ्यामिलीको जुन व्यक्तिले अर्न गर्छ, जुन व्यक्तिले पैसा कमाउँछ, घर चलाउँछ, त्यो व्यक्तिको डेथ भयो भने त त्यसपछि पुरै फ्यामिलीलाई फाइनेन्सियल हेल्प त चाहिन्छ नि। त्यतिखेर त्यो फ्यामिलीबाट अब कसैले अर्निङ गर्ने भएन भने उनीहरूलाई धेरै गाह्रो हुनसक्छ। सो अब एलाई चाहिँ त्यस्तै त्यस्तै फिल भयो र ए चाहिँ इन्सुरेन्स कम्पनीमा गएर भन्यो मेरो इन्सुरेन्स कन्ट्र्याक्ट बनाइदिनु, इन्सुरेन्स गरिदिनु, म चाहिँ तपाईँलाई टाइम टाइममा प्रिमियम पे गर्छु भनेर भन्यो। अनि त्यसपछि चाहिँ इन्सुरेन्स कम्पनीले सबै कुरा हेऱ्यो, उसको अब मेडिकल रिपोर्टहरू हेऱ्यो, एकदम बिरामी मान्छे छ, 2 महिनापछि मर्नेवाला छ र गएर 10 लाखको इन्सुरेन्स गराउँछ भने त्यस्तो हुँदैन, त्यस्तो इन्सुरेन्स कन्ट्र्याक्ट नै लिँदैन इन्सुरेन्स कम्पनीले। ओके, त्यसपछि एले चाहिँ भन्यो मलाई जीवनभरिको जीवन बिमा गराइदिनु। अब एले चाहिँ ए को सपोज अब ए चाहिँ 30 वर्ष बाँच्यो अरे, 30 वर्ष बाँच्यो र उसले चाहिँ 6-6 महिनामा 6 मन्थ 6 मन्थमा प्रिमियम पे गर्थ्यो अरे। उसको 6-6 महिनामा चाहिँ 10-10 हजार पे गर्नुपर्ने थियो अरे, 10,000 10,000 भनेर यति यति पे गर्नुपर्ने थियो अरे। एन्ड त्यसपछि चाहिँ ऊ चाहिँ 30 इयर्ससम्म बाँच्यो अरे। उसको चाहिँ कन्ट्र्याक्ट थियो जीवनभरिको, जिन्दगीभरि उसले चाहिँ प्रिमियम पे गर्नुपर्ने र यो कन्ट्र्याक्ट टोटल थियो 2 करोडको। अब ऊ 30 वर्ष बाँच्यो र यहाँदेखि चाहिँ उसले सधैँ 10-10 हजार 10-10 हजार 6-6 महिनाको पिरियडमा चाहिँ पे गरिरहेको थियो भने अब यहाँ उसको डेथ भयो, 30 वर्ष पुरा भयो त्यो कन्ट्र्याक्टको, उसको डेथ भयो। यहाँ चाहिँ उसको फ्यामिलीले इन्सुरेन्सको कन्ट्र्याक्ट एमाउन्ट छ नि 2 करोड, नोमिनीले त्यहाँ लेख्या हुन्छ नोमिनीको नाम कि ऊ मरेपछि उसको त्यो पेमेन्ट कसलाई गरिदिने भनेर। त्यसपछि इन्सुरेन्स कम्पनीले यहाँ उसलाई एको नोमिनीलाई, सपोज एको नोमिनी हो उसको वाइफ, अब एको नोमिनीलाई 2 करोड रुपियाँ दियो। त्यसपछि अरू कुनै बोनस पनि छ भने त्यो बोनस पनि प्रोभाइड गर्यो। Okay, in this way financial compensation provide गर्छ लाइफ इन्सुरेन्स कम्पनीले। सो यो भिडियोमा हामीले हेऱ्यौँ लाइफ इन्सुरेन्सको बारेमा, लाइफ इन्सुरेन्स के हो, कसरी गर्ने र यो कति पर्सेन्ट छ टोटल इन्सुरेन्स बिजनेसको, यसको डेफिनेसन पनि हेऱ्यौँ। र नेक्स्ट भिडियोमा हामी टाइप्स अफ लाइफ इन्सुरेन्सको बारेमा हेर्नेछौँ। लाइफ इन्सुरेन्स पनि धेरै टाइप्सका छन्, त्यसको बारेमा हेर्नेछौँ हामी नेक्स्ट भिडियोमा।